नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा बढ्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज फेरि पनि म यहाँहरू सामु हामीले हाम्रा बच्चाहरूलाई जानी नजानी गरेका एक्सन, जानी नजानी बोलेका हाम्रा शब्दहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रा बच्चामा कहीँ नराम्रो कुराको संस्कार त बढिरहेको छैन भन्दै यहाँहरू सामु हामीले गर्न नहुने अथवा भन्न नहुने 9वटा पोइन्टहरू एकदमै लिएर आएकी छु। र यी पोइन्टहरू मैले कुनै बाहिरबाट झिकाएर एकदमै स्तरीय पोइन्ट, एकदमै कहिले नसुनेका पोइन्ट यहाँहरू सामु लिएर आएकी छैन। र ती पोइन्ट के भने हामीले डेली घरमा बच्चालाई बोल्ने गर्ने एक्सन बोलीहरू यहाँहरू समक्ष लिएर आएकी छु। यहाँले भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। के छ भने हामी सबैलाई चाहन्छ, हामी सबैजना चाहन्छौँ कि हाम्रो बच्चा स्मार्ट होस्, हेल्दी होस्, अलिकति एक्स्ट्रा होस्, ट्यालेन्टेड, हामी सबै कुरामा चाहन्छौँ, संस्कारी होस्, सभ्य बनोस्। तर हामीले चाहँदा चाहँदै पनि हामीले कहिलेकाहीँ हामीले बोलेका, हामीले व्यवहारमा ल्याएका कुराहरूले गर्दाखेरि चाहिँ हाम्रा बच्चाहरूमा नराम्रो असर पर्न जान्छ। त्यही कारणले गर्दा हामीले यस्ता कुरा अबदेखि चाहिँ अभोइड गर्नुपर्छ, बच्चाबाट टाढै राख्नुपर्छ यो कुरा भनेर 9वटा पोइन्टहरू यहाँहरू सामु पालै पालो विस्तार गर्न चाहन्छु। र त्योभन्दा पनि अगाडि यहाँलाई हाम्रो युट्युब च्यानलको नाम एकचोटि दोहोऱ्याउन चाहन्छु। यहाँले युट्युबमा गएर Life Skills Motivation with Sapna यहाँले सर्च गर्नुभयो भने यहाँहरूको मोबाइलमा आउनेछ र त्यो च्यानलको तलपट्टि सब्सक्राइब लेखेको रातो बटन छ, त्यसलाई पनि क्लिक गरिदिनु होला। त्यो बटन क्लिक गरिसके पछाडि आउने बेलको आइकन छ, त्यसलाई पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको म्यासेज तपाईँको मोबाइलमा आओस्। तपाईँ र हामी बीचको यो नजिकता, यो घनिष्ठ सम्बन्ध यसरी नै बनिरहोस्, ताकि अब आउने पुस्तामा एकदम राम्रा राम्रा संस्कारी कुराको बिउ रोपियोस् भन्दै आजको भिडियो यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। के छ भने मैले यहाँहरू सामु 9वटा पोइन्टहरू लिएर आएकी छु र त्यो सबैभन्दा पहिला नम्बरमा के छ भने अरूलाई दोष लगाउने बानी। आमा अथवा बाबाले सानो 2-2.5 वर्षको अथवा 3-4 वर्षको बच्चालाई खेलाउँदै हुनुहुन्छ, अल्मल्याउँदै हुनुहुन्छ, त्यही गर्दा बाबु आऊ भनेर काहीँ लिएर जाँदै हुन्छ, बच्चा बङ्ग भएर केहीमा अल्झेर लडिदिन्छ होइन। अब त्यो लड्दाखेरि के हुन्छ भने हामी बच्चालाई ए बाबुलाई यसले लडायो, यसलाई पाइया भनेर कुनै पनि चिज त त्यसलाई पिट्ने गर्छौँ र त्यसलाई दोषी देखाउँछौँ। वास्तवमा दोष कसको थियो भन्दा बच्चाकै दोष थियो। बच्चाले राम्ररी हिँडेको थिएन, बच्चाले आँखै नहेरी कुदिरहेको थियो, बच्चाले खुट्टा थम्याएर हिँड्न सक्ने अवस्था नभइकन ऊ कुदेको थियो। अब गल्ती कसको थियो भन्दा हामीले त्यहाँ बच्चालाई भन्न सक्थ्यौँ, हेर तिमीले अब नेक्स्ट टाइमदेखि हिँड्दाखेरि हेरेर हिँड्नुपर्छ अनि समाएर हिँड्नुपर्छ, कुद्न हुँदैन, केही कुराहरू चिज भुइँमा छ भने त्यसलाई पन्छाएर हिँड्नुपर्छ भनेर यसलाई राम्ररी हामीले उसलाई बुझाएर हिँड्न लगाएका थियौँ भने त सायद दोस्रोचोटि तेस्रोचोटिमा उसले सिक्थ्यो पनि होला। तर पहिलो कुरामा के हुन्छ भने गल्ती आफ्नो हुँदा हुँदै पनि लड्नु कुद्नु आफ्नो गल्ती हो, त्यसमा ठेस लगाएर लड्नु नहेर्नु र त्यो कारण आफ्नो गल्ती हुँदा पनि दोष अर्कोलाई लगाउने बानी एउटा बच्चाले सिक्छ भने भविष्यसम्म त्यही हो। केही कुरा पनि उसले फेल भयो कसलाई दोष, कुनै कुरामा मार्क्स राम्रो ल्याएन कसलाई दोष, अथवा कुनै जागिर राम्रो खान पाएन कसलाई दोष, दोष नै दिने बानी, अर्कालाई दोष दिने आफू बस्ने हो, त्यस्तो खालको बानी बच्चामा पर्न जान्छ एक नम्बरमा। र दुई नम्बरमा के छ भने झुटो बोल्न लगाउने। तपाईँ त केही इम्पोर्टेन्ट काम गर्दै हुनुहुन्छ, बच्चा पनि उता पढिरहेको छ, फोन आउँछ। अब फोन आएपछि बच्चाले बाबु बाबु जाऊ फोन उठाऊ भनेर मामुले भन्नुहुन्छ, बच्चाले जान्छ फोन उठाउँछ र कोही एबिसी आन्टीले तपाईँलाई सायद फोन गरेको हुनसक्छ र तपाईँलाई आएर बच्चाले भन्छ मामु फल्नु आन्टीले हजुरलाई फोन गर्नुभएको छ है भनेर भन्छ। अब मामुले उसलाई भन्छन् मामु छैन भनिदेऊ न, किनभने मामुको इम्पोर्टेन्ट काम छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, एकदम इम्पोर्टेन्ट काम गरिरहेको हुन्छ, फोन गर्ने मान्छे त्यति इम्पोर्टेन्ट नहुन सक्छ, त्यस्तो बेलामा मामु छैन भनिदेऊ न भनेर बच्चालाई हामी ढाँट्न पनि सिकाउँछौँ। अब के हुन्छ भने अब यही फर्मुला अब अलिक पछाडि हामी आफै छक्क पर्यो, बच्चाले यस्तो ढाँट्ने कहाँबाट सिक्यो होला भनेर हामी अचम्म हुन्छौँ। त्यो फर्मुला हामीहरूले दिएको फर्मुला उसले हामीलाई युज गरिरहेको हुन्छ। र यदि हामीले त्यही ठाउँमा बच्चालाई ढाँट्नुको सट्टा मामु अहिले बिजी हुनुहुन्छ, हजुरलाई एकछिनमा आएर कल गर्नुहुन्छ अरे भनेर भनिदेऊ त भन्दा पनि सही थियो नि होइन, बिजीको कारणले गर्दाखेरि हो। तर ढाँट्न सिकेपछि के हुन्छ, नेक्स्ट टाइमदेखि बच्चाले पनि हामीलाई केही कुरा ढाँट्न सिक्छ, हामीले दिएको कुरा हो, हामीले दिएको फर्मुला उसले हामीमाथि नै युज गर्न सक्छ। अब यो दोस्रो कुरा के थियो भने ढाँट्ने कुरा। र तेस्रो नम्बरमा छ तुलना गर्ने कुरा। दुईजना छोराछोरी घरमा, जसको पनि प्रायः अहिले एक दुईजनाको मध्ये एकजना लगभग दुईजना घरमा हुन्छन् अथवा वल्लो घर पल्लो घरका केटाकेटी सँगै पनि हुन सक्छन्। कहिलेकाहीँ छेउमा छिमेकीको केटाकेटी हाम्रो घरमा खेल्न आइदिएको हुन्छ। र दुईजनाको कुरा गर्नुपर्दा मैले इक्जाम्पल दिन चाहेको के छ भने अब खाजा बनाएर मामुले स्कुलबाट आएपछि खाजा खान बोलाउनुहुन्छ, बच्चा स्कुलबाट आएर खेलिरहेछन्, अब लु आऊ भनेर खाजा खान बोलाउनुहुन्छ, एउटा बच्चा फुर्र जान्छ, खाजा पाकपुक पारेर खाइदिइहाल्छ, ऊ आफ्नो काम खाजा खाएर आफ्नो काममा पनि लागिसक्छ। अब अर्को बच्चा त्यहाँ खेलिरहेको हुन्छ, अल्मलिरहेको हुन्छ। अब मम्मीले उर्र कुदेर आएर मामु के काम सकेर आउँछन्, खाजा सेलाइसक्यो, बच्चा आएको छैन, अर्कोले खाएर आफ्नो काम सुरु गरिसक्यो। अब त्यहाँ आएर उसको कान निमटेर हेर त भाइले यसो गरिसक्यो अथवा दिदीले यसो गरिसकिन्, अहिलेसम्म यत्रो खाजा खाइवरी सबै आफ्नो काम सकिसकिन्, तँ चाहिँ भने यस्तो गरेर बसिरहेछस्, तँ कस्तो यस्तो भनेर आफ्नो जे बोल्ने जहिले गाली गर्ने किसिमको हाम्रो टेप रिकर्डरमा रेकर्ड भए जस्तो हाम्रो यहाँ एउटा शब्द हुन्छ, त्यो चाहिँ अब हामी दोहोऱ्याउन थाल्छौँ। अब बच्चा पनि कान समारेर रुक्क उचालो भएपछि बच्चाले खान्छ जान्छ होइन। अब बच्चाले त्यहाँबाट के हुन्छ भने राम्रोको राम्रो सिँढी लाग्दै जान्छ, नराम्रो अझ डिमोटिभेट हुँदै जान्छ, किनभने मामुले उसलाई माया गर्नुहुन्छ, उसलाई राम्रो एप्रिसिएसन गर्नुहुन्छ, मलाई त जहिले मामुले गाली गर्नुहुन्छ, एक किसिमको नकारात्मक भावना बच्चामा आइदिन्छ। र त्यहाँबाट उसले के सिक्छ भने अब गर्ने कुरा यही हो। त्यो हामीले बोली भाषामा ल्याएका शब्दहरूका कारणले गर्दा पनि बच्चाले चाहिँ त्यही कुराहरूलाई फलो गर्न थाल्छ। ऊ ठुलो हुँदै गएपछि अरूलाई अर्को पुस्तामा त्यो ट्रान्सफर गर्दै जान्छ र एउटा राम्रो एउटा नराम्रो किन बनाउने, हाम्रा घरका हाम्रा दुईजना छोरा छन्, दुइटैलाई राम्रो बनाउने होइन। अब त्यही ठाउँमा हामीले के पनि भन्न सक्थ्यौँ भने दिदीको कुरै नगर्ने, दिदीको कुरै अथवा दादाको कुरै नै खाने ऊ गरिरहेछ, हेर तिम्रो खाजा सेलाइसक्यो, सेलाएपछि यस्तो हुन्छ, झिँगा आउँछ, के आउँछ, के फरक फोहोर पर्छ, खानेकुरा यस्तो अनहेल्दी हुन्छ, तिमी हेल्दी हुनुपर्छ, तिमीले स्मार्ट बन्नुपर्छ, तिमी राम्रो बन्नुपर्छ, खाजा पहिला खाने अनि फेरि खेल्ने नि भनेर उसलाई समाएर लाँदा त कति मजाले जान्छ। अनि उसले लगेर खान्छ, आफ्नो काममा लाग्छ। तर तपाईँले कान समाएर ल्याउनु खुवाउनु भयो, त्यो खाएको पनि उसलाई राम्रो हुँदैन, खाइसकेपछि राम्रो पढ्न पनि बस्दैन। रिजन त हामी नै छौँ। अब त्यो कारणले गर्दा पनि, कम्पेरिजनको कारणले गर्दा पनि बच्चाहरूमा चाहिँ किसिमको नराम्रो भावनाको विकास हुन्छ। र अर्को कुरा छ बच्चालाई दोषी मान्ने। अब बच्चा 7-8 वर्षको, 8, 9, 10 वर्षको बच्चाले त हामीले के बोल्छौँ, उनीहरूले हाम्रो इमोसनल्ली कुराहरू पनि बुझ्छन्। अझ 4-5 वर्षको बच्चाले नै बुझ्छन्। अझ म 8-9 वर्षको बच्चाहरूको मामुहरूलाई यो कुरा पनि भन्दैछु। के छ भने उहाँहरू के गर्नुहुन्छ भने अब काहीँ दुईजना मम्मीहरूको भेट हुन्छ, बच्चाहरू पनि दुईजना छन्, छेउमै छन्, के हुन्छन्, अब त्यही गफै गफ त हुने होइन। अब गफ गर्दाखेरि के हुन्छ भने म त यो बच्चा जन्मेपछि नै हो नि त्यस्तो मोटी भएको, पहिला त कस्तो स्लिम थिएँ, कस्तो राम्रो फिगर थियो मेरो, बच्चा जन्मेपछि म यति मोटी भएँ, विभिन्न किसिमका रोग लागे, सबै यो बच्चा भएपछि यस्तो भयो भनेर हामी भन्छौँ। डाइरेक्ट बच्चालाई त भने होइन, तर बच्चालाई त के पर्छ भने असर त पर्छ नि। ए मेरो कारणले मामु रोगी हुनुभएछ, मेरो कारणले मामु नराम्री हुनुभएछ, अलिकति फिट नहुनु भएको रहेछ भन्ने किसिमको नकारात्मक भावना बच्चामा आइदिन सक्छ होइन। अब अर्को मामुले के भन्छ भने मेरो कति राम्रो जागिर थियो, यही बच्चा जन्मेपछि मैले त्यो जागिर पनि छोड्नु पर्यो, अब अहिले काहीँ ठाउँ गएर जागिरै भेट्दिनँ, कस्तो राम्रो जागिर थियो, बच्चा जन्मेपछि मैले सबै छोड्नु पर्यो। अब हेर्नु बच्चा के भन्छ नि, मेरो मामु जागिर गर्नुहुँदो रहेछ, काममा लाग्नु भएको रहेछ, मेरै कारणले पो मेरो मामु चाहिँ जब छोड्नु परेछ, अहिले मेरो मामुलाई कति दुःख छ हेर्नुहोस्। कारण त्यसले पनि बच्चालाई हामीले डाइरेक्ट त भन्या होइन, तर अरूलाई भन्दै गरेका शब्दहरूले पनि हाम्रा बच्चाहरूमा चाहिँ नराम्रो एक किसिमको नकारात्मक भावना आइदिन्छ। सानो सानो कुराहरूले नै ठुलो जड बनिदिन्छ। त्यही भएर हामीले यस्ता साना साना कुराहरूमा एकदमै केयर गर्यौँ भने हाम्रा बच्चाहरू केही न केही सकारात्मक पोजिटिभ बन्न सक्छन् होइन। पुरै नेगेटिभ बन्नु त एकदमै नराम्रो कुरा हो, त्यसले चाहिँ नराम्रो नराम्रो कुराहरूको पनि पछि हामीलाई घटना घटाउन सक्छ र केही कुरामा हामीले कम गर्न सक्यौँ भने पनि त्यो हाम्रो बच्चाको लागि राम्रो हुन जान्छ। अब यसले के हुन्छ, अरूलाई दोष लगाउने बानी, अरूलाई दोषी मान्ने। अब स्वार्थी छ। अर्को के छ भने 5 नम्बरमा यहाँलाई भन्न चाहन्छु स्वार्थी। स्वार्थी कसरी? तपाईँले बच्चा मामु बाबा लिएर बजार लिएर जानुहुन्छ, बजारमा गएपछि बच्चालाई मामु यो किनिदिनु यो किनिदिनु हुन्छ, बच्चालाई तपाईँले किनिदिनु पनि हुन्छ। अब उसले बेलुन बोकेको छ, चक्लेट बोकेको छ, के के बोकेको छ आफ्नो इच्छाका कुराहरू होइन। अब बोकिरहेको छ, अलिक पर तपाईँले के किनिदिनुहुन्छ, उताबाट एउटा सानो बच्चा हुन्छ नि बजारमा, अलिकति दुखी गरिब त्यस्तो पनि देखिन सक्छ नि होइन, लुगा नलाएको फोहोरी के गरेको, मलाई ए बटुका मागेर हेरिरहेको देख्छ बच्चाले, त्यो बच्चालाई भावना भित्रैदेखि आउँछ क्या, त्यो भित्रैदेखि भगवान्ले दिएको सायद वरदान होला। बच्चा कति धेरै दयालु हुन्छन् होइन। अनि उसले लगेर त्यो उसले देऊ न भनेर दिँदा आफ्नो खेलाउन पनि दिन्छ, चक्लेट के के छ त्यो पनि दिन्छ, सबै कुरा दिन्छ होइन। बच्चालाई के लोभ त छैन नि बच्चालाई होइन। अब कुनै कुनै बच्चा अलिकति लोभी पनि हुन्छन्, तर कति प्रायः जसो बच्चाहरूमा चाहिँ अरूलाई दिने भावना हुन्छ। तर त्यो लोभ चाहिँ कतिखेर भएको भन्दा जब हामी चाहिँ उनीहरूलाई सिकाउँछ। कसरी सिकाउँछ भने अब केही बच्चाले दियो, अब मम्मी बाबा भरे आउनुहुन्छ आफ्नो खेलाउन खोइ त भन्दा बच्चाले ऊ त्यो बाबुलाई मैले दिएँ भन्छ, के गर्छ अब त्यहाँ बाजुले समाएर बस्या हुन्छ, किन दिएको त, आफ्नो सामान अर्कालाई दिने हो, दिनु हुँदैन अर्कालाई आफ्नो सामान, मामुको पैसा खर्च भयो, बाबाको पैसा खर्च गयो भन्ने किसिमको त्यो कुराहरू हामीले बच्चालाई भन्छौँ। र त्यसो भनेपछि के हुन्छ भने ए अरूलाई दिन हुँदो रहेनछ आफ्नो सामानहरू त भन्ने, आफ्नो सामानहरू एकदमै अरूलाई दिनु हुँदो रहेनछ, जतन गरेर राख्नु पर्दो रहेछ भन्ने किसिमको सेल्फिस भावना, स्वार्थी भावना। जहिले पनि हामीले हाम्रा बच्चालाई तपाईँले टिफिन हाल्दा होस् अथवा केही गर्दा होस्, खेल्न जाँदा होस्, अलिकति एक्स्ट्रा दिएर पठाउनुहोस्, ताकि उसलाई चाहिँ दिने आशीर्वाद दसैँमा दिन्छ, सबैलाई दिए बाँडेर खाने खालको हुनु, सबैको मान्ने गुन्ने हुनु, होइन? आशीर्वाद दिन्छौँ हामी, तर आशीर्वाद अनुसारको काम गर्नै दिँदैनौँ। सबैलाई दिएर बाँडेर खान पुगोस् मेरो छोरालाई, मेरो छोरीलाई भनेर हामी आशीर्वाद कति मजाले दिन्छौँ, होइन? जहिले पनि हामीले सोच्नुपर्छ के भने लिनेको हात त तलै हुन्छ नि, होइन? दिनेले माथिबाट। जहिले तपाईँ यदि आफ्नो बच्चालाई माथि बनाउन चाहनुहुन्छ, उसलाई चाहिँ अलिकति कन्फिडेन्ट देख्न चाहनुहुन्छ भने दिन लगाउनुहोस्। जति दिँदा आनन्द हुन्छ नि, लिँदा त्यति आनन्द कहिले पनि हुँदैन। दिँदा जुन खुसी हुन्छ नि, त्यो खुसी तपाईँले पनि महसुस गर्नुभएको होला। बच्चालाई दिएर खाने खालको बनाउनुहोस्, स्वार्थी नबनाउनुहोस्। अब उसले खेलाउन दियो त उसको खुसीले ठिकै छ। अब त्यही ठाउँमा हामीले के भन्न सक्थ्यौँ, एउटा आफ्ना खेलाउन बच्चा अर्को बच्चालाई दिएको छ भने उसलाई ढाडमा थपथपाएर आहा हेर त तिमीलाई यस्तो माया लाग्छ, तिम्रो सानो आफू नहुने मान्छे यसरी माया लाग्छ, ठिक छ स्याबास भनेर। अब धेरै कुरा दिएको छ भने हामीले त्यसमा गर्नुपर्छ। यदि तिमीले उसलाई दिन सक्छौ, यदि तिमी आफू राख भनेर उसलाई स्याबास भन्दा उसले के हुन्छ भने उसलाई एक किसिमको दिएर खाँदा जुन खुसी हुन्छ त्यो खुसी एकचोटि मनमा लत लागिसके पछाडि उसलाई दिने बानी हुन्छ। र जहिले पनि मैले अघि भने दिने मान्छेको हात माथि नै पर्छ। र आफ्नो बच्चालाई माथि बनाउन चाहनुहुन्छ भने स्वार्थी नबनाउनुहोस्। स्वार्थी त्यो भयो। अब 6 नम्बरमा चाहिँ के छ भने बच्चाको गल्तीलाई नजरअन्दाज गरिन्छ। कहिलेकाहीँ तपाईँ काहीँ पार्क लिएर जानुहुन्छ खेलाउन अथवा केही गर्नको लागि पार्क लिएर जाँदाखेरि के हुन्छ भने अब केही कुरा खाने, सुन्तला केला के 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 लिएर चिप्स चाउमिन, अब कहिलेकाहीँ चाउमिन होइन बदाम सदाम यस्ता कुरा हुन्छ नि जुन जहाँबाट चाहिँ अलिकति वेस्टेज निस्किन्छ, त्यस्ता कुरा हामी खान्छौँ अनि त्यहीँ फालिदिन्छौँ। एकछिनमा आएर उताबाट कोही गाड साडको आउँछ, त्यसले यसरी फोहोर नपारिदिनु न भनेर भन्छ। त्यतिखेर हामी के भन्छौँ भने मेरो बच्चाले खाएको मात्रै देख्नुभयो, हेर्नुहोस् त उहाँ सबैजनाको बच्चाहरूले कति फोहोर पारिरहेको छ, मेरो बच्चाले के गरेको केही पनि गरेको छैन भने चाहिँ अझै फोहोर पारेर तपाईँ हिँडिदिनुहुन्छ। त्यहाँबाट बच्चाले के सिक्यो होला, होइन? त्यहाँबाट बच्चाले पनि अब भरे घरमा आएर पनि त्यस्तै बानी बस्दिन्छ। हामीले त्यहाँ विभिन्न ठाउँमा बच्चालाई सिकाएका छौँ नि त, घरमा, ठाउँमा, अफिसमा। अब कहिले काहीँ कस्तो ठाउँमा पुगिन्छ त्यहाँ पनि त्यसरी नै फ्यात्त पारेर फालिदिन्छ, के गरिदिन्छ के नराम्रो कुराको संस्कार हामीले नै दिएको। अब जुनसुकै ठाउँमा होस्, फोहोर सफा अरूले जे गरोस् छोडिदिनुहोस्, तर आफ्नो बच्चालाई चाहिँ आफूले संस्कार दिनुपर्छ कि मेरो बच्चामा चाहिँ यो ह्याबिट नआओस्, उसले सभ्य बन्न सिकोस् भनेर चाहिँ उसलाई चाहिँ जे गर्यो त्यही जथाभावी छोड्ने बानी हामीले बच्चामा बेलैदेखि राख्नु हुँदैन। अर्को कुरा के छ भने नराम्रो बानीको हौसला के छ भने यहाँ चाहिँ जस्तो एउटा बच्चाले केही कुरा खानेकुरा दिइन्छ, खानेकुरा दिँदाखेरि कहिलेकाहीँ रिसेर बच्चाले लात्ताले पनि हानिदिन्छ, झटारो पनि हालिदिन्छ, खान्न भनेर फालिदिन्छ, होइन? अब यसो गर्दा हामी के गर्छौँ भने ठ्याक्कै यसको त यसकै बाबाको जस्तो बेहोरा छ, अथवा यसकै हजुरबाको जस्तो बेहोरा छ, यसकै दिदीको जस्तो बेहोरा छ, सबै यसरी फालिदिन्छ। अब हेर्नुहोस्, अब उसलाई के हुन्छ, त्यो कुरा त हौसला मिलिरहेको छ। हामीले ठ्याक्कै ए बाबा जस्तो म त बन्दै रहेछु, होइन, ए दिदी जस्तो बन्दै रहेछु, ए हजुरबा जस्तो बन्दै रहेछु, ठ्याक्कै यस्तो बानी छ। अब कति ठाउँमा त्यो फालिदिन्छ त प्यारेन्ट्स हाँसी पनि राखेको छ, हेर्नुहोस्, हाँसी पनि राखेको हुन्छ प्यारेन्ट्सहरू, बच्चाले फाल्दै हेरेर कस्तो फाल्छ यतादेखि गरेर हाँसी पनि राखेको हुन्छ। अब त्यसले गर्दा के हुन्छ भने बच्चालाई चाहिँ नराम्रो कुरामा चाहिँ उसलाई इन्करेज मिल्छ, होइन? अब त्यो ठ्याक्कै उसको जस्तो बानी छ भन्नुमा यसरी किन फाल्यौ, यसरी फाल्नु हुँदैन, किनेको कुरा हो, मामुले मेहनत गरेको कुरा हो, बाबाले मेहनत गरेको कुरा हो, खानेकुरा नहुँदा यस्तो हुन्छ यस्तो हुन्छ। हामीले उसलाई एक दुईचोटि, दुई चारचोटि राम्रो पोजिटिभ तरिकाले भन्यो भने त उसले सिक्छ नि त्यो कुरा। तर ठ्याक्कै बाबाको जस्तो बानी, ठ्याक्कै दिदीको जस्तो बानी भन्नु, उसलाई चाहिँ अरूको जस्तो बानी भन्यो त्यहाँबाट अझै उसलाई हौसला मिल्न सक्छ। अनि अर्को छ एकदमै हामीले यो त एकदमै पीडित छन् अहिलेका बच्चाहरू। यो कुरा के छ भने यति धेरै पीडित छन् कि जस्तो बच्चाको एक्जाममा थोरै मार्क्स आयो, कम मार्क्स आयो, कति राम्रो बच्चा छ, सबै कुरा राम्रो छ, होइन, तर एक्जाममा चाहिँ उसले थोरै मार्क्स ल्यायो भने घरमा अब भरे उनीहरूले सोचे, बाबा आमाले सोचे जस्तो रिजल्ट बच्चाले नल्याउँदाखेरि अब बच्चाहरूलाई चाहिँ के भनिन्छ, राम्रो हुँदाहुँदै पनि के भनिन्छ भने राम्रो मार्क्स नल्याउनेलाई के हुन्छ नि, छोरी छ भने अब तैँले भाँडा माझ्नु, पढ्न सर्न जिरो छ, भाँडा माझ्नु, भाँडा गर्नु, नोकर्नी हुनु, के हुनु, किसिमको हुन्छ नि। अब त्यो शब्द मैले यहाँलाई अझै भन्न चाहिनँ, तपाईँलाई थाहा छ यी शब्द, किन हामीले बोलेकै शब्द हुन्, हाम्रा घर गाउँमा मैले देखेका कुराहरू यहाँहरूसम्म लिएर आएको। तैँले यस्तो हुनु, त्यस्तो हुनु, त यस्तो गर्नु, गाउँघरको काम गर्ने भाँडा मोल्ने हुनु, तैँले पढ्न जानेस्, यहाँ जानेस्, त्यहाँ जानेस्, अब कति कुराहरू त बच्चालाई सुनाएको हुन्छ। एउटा मार्क्स नल्याउँदा है, मार्क्स ठुलो कुरो होइन। तपाईँ आफ्नो बच्चालाई मार्क्स भनेको के हो भने सर्ट टर्म गोल हो, सर्ट टर्म, एकदमै छोटो। यो यसबारेमा तपाईँलाई नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। मार्क्सको कुरामा एकदम सर्ट टर्म र लङ टर्मका हाम्रा गोल्सहरू हामीले बच्चालाई कसरी फिक्स गराउने भने अर्को नेक्स्ट भिडियो तपाईँलाई समक्ष लिएर आउनेछु। मार्क्स भनेको के हो भने एकदमै छोटो एक वर्षको गोल हो, तर बच्चाको भविष्यसम्म लङ टर्म गोलमा चाहिँ हामीले फोकस गर्नुपर्छ, होइन? अब त्यो मार्क्सको, अब छोरा छ भने के भनिन्छ भने तैँले मार्क्स राम्रो ल्याएन, तैँले त हलो जोतेर खानु अथवा भारी बोकेर खानु, त रिक्सा कुदाएर खानु, अथवा राम्रो पढ्नेलाई के भन्छ अमेरिका अस्ट्रेलिया, नराम्रो पढ्नेलाई के अरे दुबई मलेसिया जानु, अब त्यस्तो पनि बोल्ने गरिन्छ। हेर्नुहोस्, त्यो सानो बच्चा 10-12 वर्षको 8-9 वर्षको बच्चालाई यस्तो किसिमको उसको दिमागमा हालिदियो भने के हुन्छ, ऊ त्यस्तै दिमागमा काम गर्न थाल्छ। राम्रो बनाउने हो नि त, हामीलाई राम्रो चाहिएर नराम्रो शब्द किन युज गर्ने? हामीलाई हाम्रा बच्चा स्मार्ट चाहिएका छन्, हेल्दी चाहिएका छन्, ह्याप्पी चाहिएका छन् भने त्यस्तै स्मार्ट शब्द यहाँले प्रयोग गर्नु पर्यो, त्यस्तै हेल्दी वर्डहरू प्रयोग गर्नु पर्यो, हेल्दी इन्भाइरोमेन्ट यहाँले बच्चालाई क्रिएट गर्नु पर्यो। अनहेल्दी, रिसाउने, एकदम टर्चर किसिमका शब्द हामीले बच्चालाई बोलेपछि त्यस्ता शब्दले बच्चालाई स्मार्ट बनाउँछ ल? होइन, बनाउँदैन नि। यदि हामी हाम्रा बच्चालाई स्मार्ट बनाउन चाहन्छौँ, हेल्दी बनाउन चाहन्छौँ, ह्याप्पी बनाउन चाहन्छौँ भने त हामीले बच्चालाई त्यही किसिमको व्यवहार गर्नुपर्छ। र अन्तिम लास्ट पोइन्ट 9 नम्बरमा छ टिभी, मोबाइल। रोल मोडलले जे गर्नुहुन्छ होइन, त्यस पछाडि आउने अरू फलोवर्सहरूले त्यही गर्छन् है त। हाम्रो घरमा मम्मी बाबाको फुर्सदमा मोबाइल हुन्छ, टिभी हुन्छ होइन। अब त्यो फुर्सदमा मम्मी बाबाले गरेको भनेर त बच्चाले बुझ्दैन। बच्चाको त एनी टाइम फुर्सद छ, पढ पनि उसलाई के थाहा छ, पढ होमवर्क के थाहा छ सक्छ, त्यस पछाडि उसले देखेको के छ भन्दा टिभी मोबाइल, अब त्यसमा लागिदिन्छ। के गर्छ नि, बाबा पनि फुर्सदमा टिभी मोबाइल, मामु पनि फुर्सदमा टिभी मोबाइल, बच्चा त एनी टाइम फुर्सद, उसलाई टिभी मोबाइल टिभी मोबाइल। अब यो बच्चामा संस्कार कहाँबाट आयो भन्दा हामीबाट आएको होइन। हामीले पनि चाहिने मात्रामा हेर्दा पनि, टिभी मोबाइल युज गर्दा पनि के कामको लागि, कस्तोको लागि, अथवा बच्चाको उसको मनस्थिति बुझेर बच्चालाई राम्रो बनाउन चाहनुहुन्छ भनेको कुरा है। जेसुकै होस्, अब उसको समयअनुसार बल्छ, आफै बढेको उसको गरी खान्छ, भगवान्ले कुनै के दिएका वरदान हुनुहुन्छ यहाँ त्यहाँ भन्ने होइन। हामीले माहौल जस्तो माहौल दिन्छौँ त्यही माहौल अनुसार बच्चाको क्यापेसिटी बिल्डअप हुने भएको कारणले गर्दाखेरि चाहिँ उसमा त्यस्तै खालका दिमागमा आइडियाहरू पस्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले घरमा दिने माहौल, हामीले गरेका शब्द, हामीले बोलेका शब्द, हामीले गरेका एक्सनको कारणले हाम्रो बच्चामा धेरै ठुलो, एकदमै ठुलो असर पर्न जान्छ। टिभी मोबाइलको कारणले गर्दाखेरि पनि अब हेर्न दिन्छ, हामी हेर्छौँ, हामी हेर्छौँ र हामी हेर्दा हेर्दै हामीलाई थाहा हुँदैन, तर बच्चाले हामीलाई वाच गरेको हुन्छ र उसलाई हेर्दा चाहिँ हामीलाई थाहा हुन्छ कति धेरै टिभी हेऱ्यो, कति धेरै मोबाइल हेरेको। अब हामीले गरेको कारणले बच्चाले सिकेको होइन। बच्चालाई पनि यस्तो यस्तो कुरा हेर्ने भनेर हामीले चाहिँ सही मार्गदर्शन दिनुपर्छ। यी अहिले यहाँहरू समक्ष मैले 9वटा पोइन्ट राखेँ र यी पोइन्टहरू के छ भने मैले अघि पनि भने बाहिर कुनै अर्को देशबाट ल्याएका पोइन्ट होइन, यी घर गाउँमै घटेका घटनाहरू हुन् र यसलाई यदि तपाईँ आफ्नो बच्चालाई सभ्य संस्कारी बनाउन चाहनुहुन्छ यी कुरामा एकदमै ध्यान दिनुहोला भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको हरपल सुखमय रहोस्। नमस्ते।